दर्शकहरू, यो बुद्ध चौकमा पनि र्‍याली छ एकदमै ठुलो। ल अब यो टोली नगरपालिकातिर जाँदैछ, गइसकेको छ टोली। पुरा ओर्लिसकेको छ। एउटा काठमाडौँ जस्तै यसरी केपी चोर देश चोरको नारा घुम्किरहेको छ दर्शकहरू। यसरी सुरक्षाकर्मी पनि हाई अलर्ट गरेको छ सुरक्षा घेरा।
साथीहरू, हाम्रो पनि एउटा माग हो, मेयरको त्यो अभिव्यक्ति सरासर गलत छ र उसले माफी माग्नुपर्छ। सार्वजनिक रूपमा माफी माग्नुपर्छ, यसमा कुनै छैन। त्यसो हामीले फेरि संयमता साथ यहाँ बसेर मेयरलाई भन्छौँ, तपाईँ जनताबाट निर्वाचित हो भने जनता सामु माफी माग्न ठुलो अप्ठ्यारो मान्नु पर्दैन। त्यस कारणले गर्दाखेरि संयमित
नेपाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यस्तो शासन चल्दैन, चल्दैन, चल्दैन। रमेश खड्गी जिन्दाबाद, रमेश लेखकलाई फाँसी दे, फाँसी दे, फाँसी दे। रमेश लेखकलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। नेपाल सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यस्तो शासन चल्दैन, चल्दैन, चल्दैन। रमेश खड्गी जिन्दाबाद, रमेश लेखकलाई फाँसी दे।
यहाँ बसेर हामीले आजको यो आन्दोलन गर्नुपर्दछ। हिजोको अभिव्यक्ति ठेस पुगेको छ, युवाहरूलाई ठेस पुगेको छ, उहाँले माफी माग्नुपर्छ।
लुकेर बस्न पाइँदैन, पाइँदैन, पाइँदैन। विद्यार्थी हेप्न पाइँदैन, पाइँदैन, पाइँदैन। मीना कुमारी बाहिर आऊ, लुकेर बस्न पाइँदैन, पाइँदैन, पाइँदैन।
विद्यार्थी भेदभाव नगर, मीना कुमारी बाहिर आऊ,
नत्र भने राजीनामा देऊ,
बाहिर आएर माफी माग, विद्यार्थी दमन नगर, विद्यार्थी हेप्न पाइएन। बाँकी छ, हाम्रो आन्दोलन चाहिँ बाँकी छ। हामीले संसद भवनको घेरा पनि तोड्यौँ, प्रदेश संसद भवन हामीले केही बेर अगाडि यहाँ पनि तोड्यौँ। तसर्थ यहाँ हामी संयमित भएर नारा लगाउँ। सरकार विरोधी गतिविधि गर्ने, भ्रष्टाचार गर्ने नालायक ज्यानमारा प्रधानमन्त्रीको राजीनामा यहाँबाट मागौँ, यहाँबाट जवाब दिउँ। हामी प्रहरीसँग मुठभेड गर्न आएको होइनौँ। तसर्थ साथीहरू, शान्तिपूर्ण ढङ्गबाट हामीले नारा लगाउँ। साथीहरू, ए साथीहरू, सुन्नुहोस् न, एकछिन सुन्नुहोस्।
सुन्नुहोस् के, हामी मेयर विरुद्ध आवाज दिन्छौँ, निकाल्छौँ, बोल्छौँ, विरोध उहाँ विरुद्ध नारा लाउँछौँ, किन उहाँले जातीय भेदभाव गर्नुभएको छ। म कालो, गोरो, मोटो, पातलो, होचो, अग्लो कोही फरक छैन, सबै नेपाली हो। तसर्थ संयमित भएर हामी होनार युवा हो, बुझ्ने युवा हौ, संयमित भएर आन्दोलन गरौँ। धन्यवाद साथीहरू।